नमस्ते साथीहरू, आज नारायण सिटौला सरले लेख्नुभएको एउटा नारी महिमा भन्ने कविता वाचन गर्ने कोसिस गरेको छु। छन्द चाहिँ अनुष्टुप रहेको छ। के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। सिर्जना शक्तिकी स्रोत, सृष्टिकी रचिता उनी, दया र करुणा स्नेह ममता दिव्यदायिनी, दयालु अति नै नारी भव सिगार्न सक्दछिन्, भवानी देवी हुन् नारी स्नेहले विश्व ढाक्दछिन्। थकान तनमा छैन न कुनै छ सिकायत, गर्छिन् सन्तानको रक्षा प्रेमकी हुन् हिमायत। तपस्वी हुन् उनै नारी दृष्टान्त सबरीसरी, कति निश्चल हो प्रेम बग्दछिन् सरितासरी। प्रेमको परिभाषामा राधा रानी बनिन् उनी, ज्ञानको ज्योतिमा को छ शारदा झैँ उनी पनि। पखाल्छिन् प्रेमले मैला गङ्गा झैँ छ पवित्रता, फुटाल्छिन् पापको घैला यसैमा छ विचित्रता। के होइनन् भन नारी माता धाता सबै उनी, पत्नी हुन् रामकी सीता जानकी हुन् कतै उनी। यमकी यमुना हुन् कि मधुकी मालती उनी, बोल्दछिन् प्रेमको बोली चखेबी झैँ बने पनि। दुःखको भुमरीलाई थेगेकी छन् हिमाल झैँ, सुखको सार बुझ्दैछन् पढ्न सक्छौँ किताब झैँ। जहाँ छ नारीको स्नेह सिँगै जीवन फुल्दछ, राख सम्मानको भाव स्वर्ग झैँ लोक बन्दछ। जहाँ छ नारीको स्नेह सिँगै जीवन फुल्दछ, राख सम्मानको भाव स्वर्ग झैँ लोक बन्दछ, स्वर्ग झैँ लोक बन्दछ। नमस्ते साथीहरू, आज नारायण सिटौला सरले लेख्नुभएको एउटा नारी महिमा भन्ने कविता वाचन गर्ने कोसिस गरेको छु। छन्द चाहिँ अनुष्टुप रहेको छ। के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला।